त्यतातिर लाग्छु। मेरो काम चाहिँ के सम्झिन्थ्यो भने एडभाइस दिने, सजेसन दिने, अनि बारम्बार सजेसन दिँदा एडभाइस दिँदा पनि केही कारणवश नबुझाइकन मान्यता दिएको छैन, जसले गर्दा यो सबै कुरोमा ढिलाइ भइरहेको छ। तपाईँले बुझ्नुपर्ने 7वटा 8वटा मिटिङ होइन, चारटै मिटिङमा खत्तम हुनुपर्ने कुरो हो। हामीले डे वानदेखि एमओडीलाई हामीले लेखेको दिएको 13 बुँदा भन्ने जुन चाहिँ तपाईँहरूले सुन्नु भएको छ, 13 बुँदा भन्नु मात्रै हो, त्यो भित्र धेरै अरू पोइन्टले गर्दा 20-25 पल्ट पुग्छ। त्यसको लिखित जवाब बनाउनुपर्छ। त्यसको लिखित जवाब पाएपछि हाम्रो अडान लिने हो। हाम्रो अडान लिएपछि उनीहरूको फेरि जवाब आउँछ। त्यस पश्चात नेपाल सरकार र ब्रिटिस सरकारभित्र नेगोसिएसन हुने हो। सिम्पल कुरो छ, अप्ठ्यारो कुरै छैन। पहिला तपाईँको 2016मा पनि यो त्यसै नै बिग्रेको, त्यति बेला पनि टेक्निकल रिपोर्ट आयो, एमओडीको जवाब थियो, एमओडीको जवाबलाई हाम्रो जवाबै थिएन। सोही अनुसार चिठी पत्र कुनै रिपोर्टको जवाब दिने चाहिँ एउटा राम्रो बानी राख्नै पर्छ। यहाँ गोराहरूले पनि ब्ल्याक एन्ड व्हाइटमै हिँड्छ, त्यो अब भनेको भरभरमा केही दम हुँदैन, विश्वास पनि हुँदैन। किनभने यत्रो मिटिङहरू भयो हाम्रो, तपाईँहरूले मिनट्स हेर्नुहोस्, मिनट्स आउनु पनि 2 महिना 3 महिना लाग्छ। मिनट्स आउँदाखेरि के भित्र डिस्कसन भयो त्यो पनि प्रपर रेकर्ड भएको हुँदैन। र अहिले अवसर पाएको छौँ हामीले, एमओडीबाट 35 बुँदा बनाएको छ। हामीले भनेकै कुरोलाई 35वटा पोइन्ट बनाएर जवाब दिएको छ। त्यो जवाबलाई हामीले बसेर सबै मिलेर एउटा जवाब बनाएर हामीले एम्बेसीलाई बुझायौँ पनि, एम्बेसीलाई बुझायौँ, एम्बेसीले एकदम यो ठिक छ भनेर जुट साहब कोअर्डिनेटर भएकोले गर्दा उहाँलाई पुरा ड्राफ्ट रिप्लाई बनाएर पेस गर्नु भनेर सल्लाह दिनुभएको थियो। सल्लाह के भन्नु, अब अर्डरै भनौँ न, एम्बेसीबाट आएपछि त। तर के कारणवश त्यति नै बेला फेरि हाम्रो क्यान राज भाइ उदय साहबले उहाँले बुझाउनुहुन्छ होला, उहाँले गएर अल्टिमेटम चिठी दियो। अब त्यो अलिकति कुरा मिलेन, एकजना मिटिङ भइरहेछ, एकतिर एक पक्ष गएर अल्टिमेटम चिठी दिँदाखेरि त ओल्ड पर्ने भयो नि, न राजदूतलाई थाहा छ अघि, र यो अलिकति अप्ठ्यारो सिचुएसन पर्न जान्छ। अनि अहिले पनि हाम्रो साथीहरूको भनाइ के छ भने मेजोरिटीको होइन, सत्यहरूले भनौँ, उहाँहरूले फेरि 11 जुनमा मिटिङै बस्नु, मिटिङ अब हामी बस्नु हुन्न, वेस्ट अफ टाइम। अघि सुशान्तले भन्नुभयो 1.5 घन्टा 2 घन्टा पाउँछ, 1.5 घन्टा 2 घन्टा यसै आउँछ जान्छ नै सक्छ। अहिले शुभ अवसर आएको छ हाम्रो, 35वटा पोइन्टको जवाब लेखेर दियो भने उनीहरूले नै लेखेर जवाब दिनुपर्छ नि त। हाम्रो काम के हो भने जति सक्दो मजबुत एमुनेसन बनाएर नेपाल सरकारलाई तयारी पार्ने, नेपाल सरकारलाई बलियो बनाउने, त्यति हो हामी गोर्खालीको काम। कहाँ कसरी जवाब दिने, कसरी लड्ने भन्ने हाम्रो काम त्यति हो। तर भाग्यवश यहाँ अहिले हाम्रो बिचमा अहिले फुट आएर मिसअन्डरस्ट्यान्डिङ भइरहेको छ। अब यसमा मेरो गल्ती पनि हुनसक्छ। यो सबै कन्ट्रोल गर्नुपर्ने एम्बेसडरको काम हो। एम्बेसडरले पनि गोरा जस्तो डिभाइड एन्ड रुल नै खेल्ने जस्तो लाग्दछ। कोही संस्था, कुनै पनि संस्था या कुनै व्यक्ति जिटेनबाट बाहिर हिँड्छ भने एम्बेसडरले बोलाएर यो तिम्रो ठिक होइन भनेर भन्नु सक्नु पऱ्यो नि, होइन? गर्दाखेरि षड्यन्त्र त भन्दिनँ म, हल्का प्रकारले सायद उहाँले अहिले नबुझेर हो कि, तर कमजोरी चाहिँ एम्बेसडरको देखिन्छ, किन उहाँले गर्दाखेरि यो अहिले हाम्रो बिचमा पनि फुट आइरहेको छ, यो कन्ट्रोल मेकानिजम हराएको छ। र उहाँले मजबुत हो, किन उहाँ चाहिँ नेपाल सरकारको प्रतिनिधि हो नि त, उहाँबाट गाइडेन्स बलियो आउनु पर्ने क्या, उहाँबाट गाइडेन्स नआएर। अनि तपाईँहरूलाई पनि, तपाईँहरूले अब यत्रो पढेर मेरो 10 मिनट त पुग्दैन, तर कुनैलाई पनि यो 35वटा के छ मेरो यहाँ गोजीमा छ, 35वटा पोइन्ट एमओडीबाट के आएको रहेछ भनेर तपाईँहरूलाई के अरे खुल्दुली छ भने तपाईँले एनआरएनको मार्फत इमेल छोड्नुहोस्, इमेलमा तपाईँहरूलाई पठाइदिन्छु। के अरे केही कुरो लुकाउने छैन, हामी त तपाईँहरूको प्रतिनिधि मात्रै हो, तपाईँहरूबाट केही कुरा लुकाउनु पनि हुँदैन, तपाईँहरूको कुरा पनि सुन्नुपर्छ। अनि यो तपाईँहरूको जिम्मेवारी पनि पर्छ, तपाईँहरूले नै आवाज कसैले गल्ती गरिरहेको छ भने गल्ती भएको छ भन्नु सक्नुपर्छ, किनकि जिम्मेवारी हामी सबै इन्डिभिजुअलको हो, संस्थामा हामी प्रतिनिधिहरू मात्रै होइन। र मैले फेरि दोहोऱ्याउँछु, तपाईँहरूलाई पढ्नु इच्छा भयो र हाम्रो जवाब पनि पढ्नु इच्छा भयो भने एनआरएनसँग सम्पर्क राख्नुहोस्, म तपाईँहरूलाई सबैलाई यो पठाइदिन्छु। त्यो पढेपछि तपाईँहरूलाई खुलस्त थाहा हुन्छ के भइरहेछ भनेर। र पहिला पनि, पहिलाको 2016को यो क्याम्पेनमा पनि एक खेप मिटिङमा चाहिँ मलाई मौका दिएको थियो। त्यति बेला मैले 7 आइपिसीको कुरा उठाउँदाखेरि मान्छेहरूले कुरा नबुझेर उफ्रेर पाफ्रेर यो मानेको होइन भन्यो। मैले भन्नु खोजेको के थियो भने पाउदा चाहिँ नसुकाऊ, आफ्नो पाउँदा खाने गर्ने, इक्वल पेन्सनमा आफ्नो मुद्दा आफ्नो जग्गामा छ भन्ने कति साल बित्यो। अहिले बल्ल आएर मान्छेले बुझ्दैछ 7 आइपिसी 200%बाट घटाएर 140मा पुऱ्याइदिएन। त्यति बेला मलाई अनेक नाम पनि राख्यो, अहिले बल्ल बुझ्यो होला। 7 आइपिसीले त मलाई त झन् केही फाइदै थिएन, किन म त आर्म फोर्सेस पेन्सन स्किममा छु। 7 आइपिसीले जति नै उपलब्धि ल्यायो भने मलाई त फाइदा थिएन, तर मैले देखिसकेको थियो घाटा हुन्छ भनेर। तर त्यति बेला अन्य नाम के के भनेर कराएर उठाएँ। अहिले तपाईँहरूले बुझ्नुभयो 200%बाट घटाएर 140%। त्यसको अर्थ के हो भने तपाईँहरूको पेन्सन इन्डियन आर्मीको पेन्सनभन्दा 140% माथि छ भने पुग्यो। त्यसले गर्दा तपाईँहरूले नेपाली जिपिएस राम्रो बढेन पनि 4% बढ्यो होला हो। त्यो तपाईँले 200% राखेको भए अहिले 6-7% इजिली बढ्ने थियो। अब यस्तो सल्लाह दिँदाखेरि पनि हाम्रो साथीहरूमा चाहिँ के छ भने यो संस्था जितेको नराम्रो भनेर अघि तपाईँहरूले भन्यो म हो आफू आफूमै बिग्रियो क्या। तर अहिले पनि तपाईँहरूको यो लास्ट मौका छ, राम्ररी बुझिदिनुहोस्। भयो भने तपाईँहरूले पनि एमओसीलाई इमेल हाल्नुहोस्, यो 35 बुँदाको जवाब चाहिँ बलियो बनाएर राजदूतले नै मिनिस्टरलाई लेख्नुपर्छ। जुन साहबको पनि होइन यति बेला चाहिँ, किनभने यो लेभलमा पुगिसक्यो अब होइन। अनि जुन चाहिँ तिम्रो सल्लाह कमजोरी भएको छ, राजदूतले नै भनेको थियो नि यो तपाईँको सल्लाह मिलेन भनेर, त भन्नु सकेको छैन भने चाहिँ हाम्रो सल्लाह मजबुत छ। सल्लाह मजबुत हुँदा एमओडीलाई पनि गाह्रो पर्छ। एमओडीलाई गाह्रो पर्दा कतै नेपाल सरकारलाई पनि गाह्रो पो हुन्छ कि, अब यो बुझ्नु साह्रो छ है। त्यसले गर्दा पनि यो 35 बुँदामा ध्यान त्यति नदिएको हो। नेपाल सरकारले त कुटेको जस्तो मजुरको जस्तो गर भन्ने जस्तो बुझिन्छ क्या। र फेरि दोहोऱ्याउँछु, कमजोरी एम्बेसडरको हो, G10लाई युनाइटेड राख्नु नसकेको हो। माथि राजदूतको जिम्मेवारी, राजदूत जवाबदार हुनुपर्छ भन्ने तपाईँहरूको अब सब्जेक्ट ठुलो छ, तर तपाईँको कोही प्रश्नमा छ भने अहिले तपाईँले प्रश्न राख्नुहोस्, म जवाब दिने प्रयास गर्छु। Thank you so much.